पुलमा खोला ठोकिरहेको देख्न यहाँबाट प्रष्टै देख्न सकिन्छ भने यो अरू बेला त झन् के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। अब त्यो पनि आएर त्यही पुलमा ठोक्यो होइन त, पुल सानो भएको कारणले हो नि त।
पुल सानो होइन नि, पुलको डिजाइनै गलत छ नि।
पुल हो छ, डिजाइनै गलत छ।
त्यही त
तपाईँको वास्तवमा देशको कानुन कमजोर भएपछि यस्तो हुन्छ कि हरेक कुराहरू ट्रायलमा मात्रै छोडिदिएको कारणले गर्दा अन्डरग्राउन्ड आर्चको हिसाबले यो पुल बनाउनु डिजाइनिङ दिने कामै होइन कि त्यतिखेर।
होचो भयो है।
त्यो डिजाइन गरेर डिजाइन पास गर्ने त चाहे सरकारी कर्मचारी होस् चाहे इन्जिनियर सबैलाई लगेर खोज्नुपर्ने हो क्या जेलमा। यस्तो पनि हुन्छ यार, यत्रो बाढी मनोहरामा पानीको फ्लो कति आउँछ भन्ने कुरो तिनीहरूलाई थाहा छैन डिजाइनिङ गर्ने मान्छेलाई। यो सानो एउटा कुलोमा लगेर गरेको डिजाइनिङ हो।
पक्कै पनि हेर्नुहोस् पारी
यो
यति लामो बेगसम्म
पनि
हुनको कारण पनि पुलको कारणले हो।
त्यसले अनि
70% चाहिँ पुलको कारणले पानी छिर्यो।
पानी ब्याक सर्यो।
ब्याक यहाँ यसले छेक्यो, पुलको कारणले 70% डुबान हुनको कारण चाहिँ
पुलमा प्रेस होइन, पुलमा प्रेसरले पानी ठोकेपछि त्यो पानी त प्रेसरमा जाने त ओह्रालो जान्छ, त्यहाँ जाने त हुन्छ नि। यहाँबाट फर्केर ओभरफ्लो उता गएको कारण भयो,
हो,
पानी त यहाँ भरिसी सिद्धियो, त्योभन्दा माथि त्यहाँ ठोकेपछि पुल होचो भएको कारणले यसले
ओभरफ्लो बढी भयो क्या। खतम छ यार, कहिले सुध्रिने क्या यो त। मलाई त ढुक्क लाग्यो।
यो त सबै लग्यो होइन, यताको त पर्खालहरू सबै लड्यो नि।
जम्मै लड्यो।
यताको पनि यो पर्खालहरू सबै लडेछ, देख्न सक्नुहुन्छ सबै पर्खालहरू। बिहान यो कोरिडोरमा त्यो खोला थियो हामी आउँदा, अहिले त यो सबै नै लगिसकेको छ। पारिपट्टि च्यासलको ग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ, पुरै खोला छिरेर पर्खाल, च्यासलको पर्खाल पनि भत्काएको छ, जालीसहितको पर्खाल देख्न सक्नुहुन्छ, सबै भत्किएको छ। यो सबै नै भत्किएको छ। पारिपट्टि खोला थियो, यो अवस्था छ। ती मलाई धेरैजना यहाँको स्थानीयले पनि भन्नुहुन्छ यो पुल चाहिँ साह्रै नै होचो भएको कारणले गर्दाखेरि पनि पानी ठोकिने र ब्याक हुने भनेर भन्नुहुन्छ। अहिले पनि सायद पुल ठोकिनै रह्यो होला। म तपाईँलाई देखाउन चाहन्छु यहाँबाट यो पुलको अवस्था। पुल ठ्याक्कै छोइरहेछ अहिले पनि, स्टिल बाढी कम भए पनि अहिले पनि पुल छोइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले क्रेनबाट यहाँ हेर्नुहोस्, यहाँ फोहोरहरू यसरी आएर बसेको छ। हामी अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को साइडमा बसेका छौँ। यहाँ यसरी क्रेन लिएर आइँदैछ, यसरी यसलाई निकालिँदैछ, देख्न सक्नुहुन्छ। सडक विभागको क्रेन सहितको टोली। यहाँ त बिजोग सबै पर्खालहरू भत्किएर सबै अस्तव्यस्त भएको छ, देख्न सक्नुहुन्छ। यो अवस्था छ। पानीमा रुद्धा रुद्धा खोकी लागिरहेछ।
आ सब कहले वीडियो कॉल
यो चाहिँ अहिले क्रेन आएको छ,
ए एना कर दिया है एना एना कर
क्रेन निकाल्दैछौँ, यहाँबाट निकाल्न सक्नुहुन्छ।
ए इधरे ते गेले।
बिहान जुन खोलामा आएर ग्यासको ट्यांकर जुन भरिएको थियो त्यो चाहिँ अहिले यसरी आएर पुलमा आएर अड्केको छ। यो चाहिँ अहिले यसरी हामी क्रेन मार्फत यसरी निकाल्दैछौँ। मान्छेहरू तपाईँले देख्न सक्नुहुन्छ, क्रेन मार्फत हामीले यसरी निकाल्दैछौँ। ठ्याक्कै यो चाहिँ च्यासल र महानगरको बिचमा आएर अड्केको छ, देख्न सक्नुहुन्छ। अझ नजिकबाट क्रेन चल्दैछ, देख्न सक्नुहुन्छ। फोहोरहरूको डुङ्गुर तपाईँले देख्न सक्नुहुन्छ,
इधरे से करा न हो, इधर पानी है।
फोहोरहरूको डुङ्गुर यसरी आएर जम्मा भएको छ। यो काठमाडौँपट्टि पारी तपाईँले पार्टी कार्यालय देख्न सक्नुहुन्छ, पारी पनि बिजोग छ। यो वालहरूदेखि लिएर लाइनै माथिसम्म सबै भत्किएको छ। माथि वालहरू भत्किएर त्यहाँ देख्न सक्नुहुन्छ, वालहरू सबै तल झरेका छन्। यो अवस्था छ। अहिले सडक विभागको क्रेन लिएर आएर यो बिहान जुन ग्यासको ट्यांकर जुन अड्केको थियो त्यसलाई अहिले हामी निकाल्दैछौँ।
क्रेन मार्फत। यसले गरेर पनि खोला अरूपट्टि फर्कियो भन्ने कुराहरू धेरै आइसकेपछि अहिले खोलाको बाफ अलिकति घटेको भएर यो लाइनमा छौँ, देख्न सक्नुहुन्छ। मान्छेहरूको हेर्नेको लाइन छ, पारी त्यत्तिकै छन्, देख्न सक्नुहुन्छ। क्रेन आइरहेछ, सेतो यहाँ आएर तपाईँको पुलमा आएर ठोकिएको छ। अब यो निकाल्दा यो चाहिँ तपाईँको धेरै नै यो लाइनमा पनि धेरै नै ठुलो क्षति भएको छ। यो काठमाडौँपट्टि पनि ललितपुरपट्टि पनि त्यस्तै क्षति भएको छ। हिल्लै हिलो छ, मानिसहरू यहाँ थुप्रो हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अलिक पर पर पोलहरू ढलेको तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पोलहरू सबै ढलेका छन्। यो अवस्था छ। यहाँ चप्पलहरू सबै गाड्ने अवस्था छ। यहाँ मानिसहरू यसरी बस्नु भएको छ। यहाँ क्रेन यसरी हेर्नेको धेरै भिड छ। यो पर्खालहरू चाहिँ सबै गएको छ। पर्खालहरू आजको पानीले पार्टी कारले पारी देख्न सक्नुहुन्छ। पर्खालहरू चाहिँ सबै नै तपाईँको पर्खालहरू चाहिँ भत्किएको छ। यो लाइनमा सबै ध्वस्तै छ, सबै पर्खाल बारहरू यो ठाउँहरू सबै नै भत्किएको छ। लाइनै देख्न सक्नुहुन्छ, सबै यो सबै नै भत्किएको छ, देख्न सक्नुहुन्छ। अघि त यो करिडोरमा बिहान त खोला थियो यही करिडोरमा, अहिले ती बाफ अलिकति कम भएको भएर यो अवस्था छ। सबै बारहरू सबै भत्काएको छ। यो तलको झुलुङ्गे पुल अगाडिको पुलिस चौकी पनि सबै खतम भएको छ। झाडीहरू देख्न सक्नुहुन्छ त्यहाँ पर पर, यो सबै नै यसरी गएको छ। खोलाको बाफ अहिले चाहिँ केही मात्रामा घटेको छ, देख्न सक्नुहुन्छ। अलिकति पर क्रेन मार्फत तपाईँको त्यो निकालिँदैछ। यो अवस्था छ। मानिसहरू धेरै नै हुनुहुन्छ। यो सबै नै भत्किएको छ आजको खोलाले, देख्न सक्नुहुन्छ। खोला चाहिँ अहिले यस्तो भएको छ, क्रेनबाट निकालिँदैछ। बिहानको यो चाहिँ यहाँ आएर अड्केको छ, देख्न सक्नुहुन्छ। यो लाइन त पनि सबै ध्वस्त नै भएको छ। परसम्म एउटा पर्खाल पनि छैन, बार पनि छैन, केही पनि छैन यो लाइनमा, देख्न सक्नुहुन्छ। मानिसहरूको ताँती छ, पारी च्यासल वारी काठमाडौँ। बिजोग बनाएर छन् दाइ, बिहान त यसरी हिँडेको, देख्न सक्नुहुन्छ। यो सबै भत्किएको छ, यो अवस्था छ, देख्न सक्नुहुन्छ। अहिले हामी काठमाडौँपट्टि छौँ। बिचमा पारिपट्टि च्यासल छ, देख्न सक्नुहुन्छ। यो अवस्था छ। खोलाको छेउ दोभान पुल परिपट यो ती काठमाडौँ र ललितपुर जोड्ने च्यासलको फुटबल ग्राउन्डसँगैको पुल हो, देख्न सक्नुहुन्छ। यो अवस्था छ। मानिसहरूको ताँती छ, देख्न सक्नुहुन्छ। यो अवस्था छ। क्रेनहरू यसरी अगाडि बढेका छन्, देख्न सक्नुहुन्छ। म यो क्रेनको नजिक जाँदैछु। फोहोरहरू सबै बगाएर लिएर आएको छ। यो पुल साह्रै नै होचो छ, यहाँको स्थानीयहरूले धेरैले भन्नुहुन्छ। यो अवस्था छ। क्रेन यहाँबाट निकाल्दैछौँ, ललितपुरपट्टि जाँदैछौँ हामी। यो फोहोरहरू यो पुलमा देख्न सक्नुहुन्छ सबै नै।
अर्को त ताती नै छ, यो अवस्था छ। क्रेन लिएर आएर सफा गरिँदैछ। च्यासलको पनि जाली भएको पर्खालदेखि लिएर सबै नै भत्किएको छ। हामी बिहान पनि यहाँ आएका थियौँ, दिउँसभरि आज यही बाढी पहिरोमै बिहानदेखिबाट हिँडेका छौँ। दाइ के छ हालखबर दाइ? आराम हो? म एकछिन यहाँ सबै
म के गर्नुपर्छ?
यो अवस्था छ देखिसक्नुभयो, सबै नै ध्वस्त भएको छ। यहाँ त बिहान म अहिले जुन ठाउँमा हिँडिरहेको छु, जुन चिज मैले देखाइरहेको छु, यहाँ त ठुलो खोलै बगेको थियो बिहान। मान्छेहरू देख्न सक्नुहुन्छ, व्यापक हिलो यो अवस्था छ। यो त काठमाडौँ महानगरपालिकाले यो हिलो त चाँडोभन्दा चाँडो सफा गरिने छ, यो जानकारी पनि मैले दिएँ। नरेफाटमा पनि यस्तै खोला केही समय अगाडि, एक महिना अगाडि आउँदाखेरि हामीले 7 घन्टा कन्टिन्यू बसेर सफा गरेका थियौँ। मानिसहरूको बाक्लो उपस्थिति छ, बाक्लो यो अवस्था छ। यहाँ मनिदा यहाँ हुनुहुन्छ, किन निक्लेन?
छैन, त्यो डोरीले कहाँ थेक्छ र?
ठेकेन, त्यो त गरौँ छ अनि
त्यो हुक छ, हाल्ने ठाउँ छ क्या एउटा, त्यो क्लिप जस्तो त्यहाँ, त्यो ग्यास सिलिन्डरको जस्तो हो, त्यसमा अड्काउनु सक्यो भने त आउला। डोरीले कहाँ हुन्छ कि टुचिङ ल्याउनु पऱ्यो होइन, अलि हेभी खालको टुचिङ ल्याउनु पऱ्यो।
त्यो त आउँदैन, त्यसरी त आउँदैन। यो चाहिँ हलुङ्गो भएको कारणले गर्दाखेरि योले चाहिँ निक्लिन सकेन भनेर यहाँ मनिदा यही टोल सुधार समितिको उपाध्यक्ष हुनुहुन्छ, समाजसेवी, नमस्ते, समाजसेवी पनि हुनुहुन्छ। दाइ बिहानदेखिबाट लागिरहनु भएको छ, हामी पनि हाम्रो ठाउँबाट खटिरहेको छौँ। के खास यसको कारण चाहिँ के हो दाइ? चुरो कुरा चाहिँ के हो?